लाइट त परेछ। यतिखेर अहिले कति बज्यो? हेलो गाइज, अहिले हामी यतिखेर चाहिँ अल ऐन ओएसिस अहिले भर्खरै खोलेको चाहिँ हामी त्यो भ्यू टावरमा चाहिँ हामी चढ्नुको लागि जाँदैछौँ। त्यो साथमा हुनुहुन्छ हाम्रो अमन भाइ।
हेलो गाइस, के छ? फेरि पनि तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला भनेर।
हामी चिसो पानी पिउँदै हाम्रो यात्रालाई अगाडि बढाउँदै छौँ र सुनसान रात है।
चिसो पानी।
अनि वरिपरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ खजुर है, खजुरको एकदम ठुलो ठुलो रुखहरू पनि छ। र हामी चाहिँ अहिले यतिखेर त्यो ठाउँको लागि जाँदैछौँ। र कस्तो छ त आज त्यहाँ होइन, कस्तो हुन्छ त माथिबाट हेर्दै गर्दाखेरि तपाईँहरूलाई त्यसको चाहिँ सब भ्यूहरू देखाउनेछौँ। यदि खोलेको रहेछ भने चाहिँ। हामी हिजो पनि आएको थियौँ है, तर हिजो चाहिँ भनेको कि आज चाहिँ खोल्दैन, भोलि मात्रै खोल्छ, भोलि चाहिँ ओपन हुन्छ भनेर भन्दै थियो।
आएको थियो, आएको।
त्यस भएर अहिले हामी चाहिँ जाँदैछौँ। अहिले ठ्याक्कै यहाँको युएको टाइम भन्दाखेरि 8 बजिसकेको छ। र अब त्यो माथिबाट टक्क हेर्दै गर्दा चाहिँ कस्तो हुन्छ त है। अनि एकचोटि गइदिउँ, खोलेको रहेछ भने चढिदिउँ होइन, चढिदिउँ।
भ्यू चाहिँ अब खोल्नु चाहिँ होस्, खोलेको चाहिँ होस्
अब खोलेको रहेछ भने चाहिँ अब यत्तिकै हल्का यसो होइन वाक पनि हुन्छ होइन, गएर आइदिउँ। अगाडि चाहिँ यस्तो छ होइन, खजुरको रुखहरू होइन, दामी। ल साउन्ड सुन्दै हुनुहुन्छ होला होइन, त्यो साउन्ड चाहिँ त्यहीँ त्यो भ्यू टावरकै हो होइन। यस्तो खतरा छ कि होइन। अब मेरो योभन्दा अलिकति अगाडिको भिडियोहरूमा चाहिँ तपाईँलाई मैले सर्ट रिलमा तपाईँलाई देखिसकेको छु। र आज चाहिँ हामी त्यो टावरकै माथि चढ्दैछौँ। तर के छ त आज त्यहाँ खुलेको छ कि छैन भन्ने कुरा चाहिँ हो होइन। खुलेको रहेछ भने चाहिँ चढ्ने भनेर हामी दाजुभाइ पुरा रनिङ हान्दै रनिङ हान्दै होइन गइदिउँ ल।
खोलेको छ भने, नभए त 2 दिन भइसक्यो होइन।
खुलेको छैन त्यसो दामी खुलेको रहेछ नि त नि, चढ्ने त सपना त हाम्रो पुरा हुने भयो नि त।
हजुर, ल आज चाहिँ दामी एकदम फेरि पनि पुरा हुने भयो आज चाहिँ।
ल गाइज, अब हामी चाहिँ फाइनली यहाँ माथि चढ्ने भनेर हामी आएको छौँ आज चाहिँ होइन। लगभग यहाँनिर हामी आज चाहिँ चढ्छौँ, तर लाइन पनि यस्तो लाइन छ कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन। ल लाइन हेर्नुहोस् न, यस्तो छ क्या, अम्बो राइट लाइन छ नि त नि गाइज।
लाइन चाहिँ
लाइन एक एकजना पो रहेछ त ल हो। ल एकजना जाने आउने, एकजना जाने आउने त्यस्तो पो रहेछ त भनेपछि। ल हेर्नुहोस् त, यहाँ चढ्ने पालो त हाम्रो लगभग 10-12 पो पर्छ जस्तो लाग्यो है होइन। वान बाई वान पो रहेछ होइन। सबजना जानुको लागि यसो दिनु नि होइन अमन भाइ?
ए अँ, त्यो लिफ्टमा क्या जतिजना अट्दैछ उनीहरूलाई चाहिँ पठाउँदै होला यहाँ।
अमन भाइ अँ ए अँ, माथि जतिजना अट्छ त्योजना मात्रको लागि होइन। यहाँ चाहिँ अब लिफ्टमा जतिजना अट्छ त्योजनाको लागि मात्रै जानको लागि दिँदो रहेछ होइन। अब हामी यहाँ सबजना बसिरहेको छौँ लाइनमै होला सायद। अब तर लगभग पालो आउँदाखेरि चाहिँ 1 घन्टै लाग्छ होला गाइज होइन। अमन भाइ हामीलाई 1 घन्टा नै लाग्छ होला जस्तो।
1 घन्टा त लाग्छ, बेसी लाग्छ जस्तो छ।
अब लिफ्टमा हेर्नु जाने आउने जाने आउने, ए लिफ्टमा जाने होइन, त्यताबाट हिँड्दै यताबाट चाहिँ आउने रहेछ गाइज होइन।
हिँड्दै आउनु
ल आज चाहिँ फाइनली खोलेको रहेछ लगभग 4 महिनाको बादमा चाहिँ यो चाहिँ होइन।
ठिकै छ, चढ्नु त पर्नै हो, पढ्नै पर्छ
अँ चढ्नु चाहिँ हेर्नु यस्तो दामी छ गाइज होइन। ओ हेर्नु त ल बाबा, ल दामी छ त गाइज, ल हेर्नु त राइट। अहिले हामी यतिखेर चाहिँ यो माथि भ्यू टावरमा जानुको लागि यहाँ जानुको लागि चाहिँ हामी लाइन बसिरहेको छौँ अमन भाइ र म।
पेसेन्स चाहिँ हुनुपर्छ है होइन।
अँ हो नि, अब फर्स्ट टाइम हो होइन, दामी। अब यहाँ पनि जस हाम्रो नेपाल इन्डियामा हो भने यतिको बनाएको छ भने चाहिँ लगभग 200 जति चाहिँ राखिदिन्थ्यो होला चार्ज क्या होइन। अब यहाँनिर हेर्नु न ल यस्तो अमन भाइ, यहाँ फ्री के हेर्नु न सब के यस्तो हुनुपर्छ क्या गभर्मेन्ट होइन।
चार्ज यहाँ चाहिँ फ्री फ्री यहाँ त है, आमामा गभर्मेन्ट
ल पब्लिक अब जनताको लागि चाहिँ एकदम खुस राख्नको लागि के होइन, दामी हो नि होइन यो। अब हाम्रो अब बालेन सरकारले पनि यस्तै गर्नुहुन्छ कि जस्तो लागिरहेको छ मलाई क्या।
भ्यूहरू आउनु।
त्यही त एकदम दामी छ यहाँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले हामी चाहिँ अलाइनमा रहेको ओएसिस, अल ऐन ओएसिसभित्र मोहम्मद बिन जायदको चाहिँ यो बगैँचाको भित्र चाहिँ बनेको एउटा यो ठुलो टावर छ। यहाँबाट चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ भने चाहिँ सबै यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गाइस है। उकालो लाग्दै गर्दा चाहिँ एकदम थकै लाग्दो रहेछ, एकदम गाह्रो पनि भयो सात तला माथि चढ्दै गर्दाखेरि है। अब तपाईँलाई यहाँको म सबै कुराहरू देखाउन चाहेँ। र यताबाट देख्न सक्नुहुन्छ तपाईँ यहाँ लिफ्ट छ र यता चाहिँ यो अल ऐन पुरै पुरै देख्छ होइन। यहाँबाट चाहिँ तपाईँले यहाँ सबै अल ऐन भ्यू गर्न सक्नुहुन्छ भने चाहिँ यो तल चाहिँ तपाईँहरू देखाउन चाहेँ। यहाँ तल चाहिँ एकदम मान्छेहरू माथि आउनको लागि चाहिँ बसिरहेको छ है। अनि यस्तो दामी छ, तपाईँहरू यहाँ आउनुहोस् है, घुम्नुहोस्। यहाँ चाहिँ एकदमै यो घुम्नको लागि चाहिँ बनाएको ठाउँ हो। अनि भाइ अमन र म चाहिँ छौँ है। भाइले दामी भिडियो बनाउँदै हुनुहुन्छ है।
दामी भइरहेको छ आज।
ल, तर माथिबाट चाहिँ यो सिँढीबाट आउँदै गर्दा चाहिँ एकदम थाक्दो रहेछ होइन, थकित हुँदो रहेछ। र यतातिर देख्नुहुन्छ भने चाहिँ यतातिर चाहिँ देख्नुहुन्छ भने चाहिँ उता रिमाल मल हो होइन। अगाडि चाहिँ हाम्रो टाउन सेन्टर चाहिँ अब यतातिर पर्छ। र अनि यता जस बबाले छ ठाउँ है आउनु भाइ, हेर्नु त, वा दामी छ ठाउँ त ल, हेर्नु त, ओहो ल गाइस दामी दामी ल दामी छ ल ठाउँ। अब तपाईँलाई म क्यामेरा ब्याक गरेर देखाउँछु है गाइस।
ल ल गाइस होइन, भ्यू हेर्नु, पछाडिको भ्यू
ल सिधो चाहिँ भन्दैछ। अहिले हामी यतिखेर अल ऐन ओएसिस है, यो मोहम्मद बिन जायदको बगैँचाभित्र यो चाहिँ एउटा होइन अब सेन्टर पोइन्ट ठाउँमा छौँ अहिले हामी। अनि यो चाहिँ भ्यू टावर आज भर्खरै ओपन भएको छ र यहाँ चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ र अलाइनमै हुनुहुन्छ भने चाहिँ तपाईँहरू नछुटाउ होइन, छुटाउँदै नछुटाउनु पर्ने ठाउँ चाहिँ यो एक हो है। यस्तो दामी छ यतातिर होइन, सबै देख्छ अलाइनलाई। यहाँबाट चाहिँ पुरा तपाईँहरूले देख्नको लागि चाहिँ सक्नु चाहिँ हुन्छ भने चाहिँ होइन। अब यहाँ चाहिँ पुरै कति भने 1,05,000 खजुरको होइन, यो चाहिँ तपाईँको चाहिँ यो बोर्डहरू चाहिँ छ।
यहाँ तल
र अनि यहाँभित्र चाहिँ तपाईँहरूको जानुको लागि चाहिँ होइन एकदम यो चाहिँ यो पुरै यो बाटोहरू चाहिँ बिचबाट यो पुलहरू पनि हालिदिएको छैन होइन भाइ। अब हामी यतापट्टि चाहिँ किन आउनु भाइ तपाईँको यहाँबाट चाहिँ हामी यता तलतिर देखाइदिनु दामी
दामी दामी
है, यस्तो क्यामेरा है हेर बवाल तल पर्खिरहेको छ मान्छेहरू माथि आउनुको लागि।
दामी।
यो चाहिँ माथिबाट तपाईँहरूलाई मैले तलको दृश्यहरू देखाउँदैछु। यो चाहिँ माथि आउनुको लागि लाइन बसिरहनु भएको छ। अझै यो चाहिँ नाइटको भयो, अब दिउँसोको भ्यू हुनुपर्छ है, मर्निङ टाइमको भ्यू चाहिँ दामी देख्नुपर्छ है अमन भाइ। हेर्नु कस्तो दामी देख्नु। अमन भाइ कस्तो लागिरहेछ त तपाईँलाई हजुर
दामी दामी। यहाँबाट भ्यू त दामी इन्जोय गर्नु, भ्यू इन्जोय गर्नु छ भने चाहिँ यहाँ आउनुहोस् मजाले होइन।
है? दामी यहाँ आउनुहोस् है होइन, चट्ट लागेको छ। हामी चाहिँ बिहान आउनुपर्छ ल तपाईँहरू, मेरो छुट्टीको दिनमा तपाईँहरूमा कस्तो बवाल छ।
झन् बिहानको टाइममा त बिहान आउनुपर्छ अब।
यो त खतरा छ क्या यो उहाँ माथिदेखिबाट होइन यस्तो क्या, यो त धेरै क्षेत्रफलमा छ नि यो अमन भाइ।
हजुर,
अनि तपाईँहरू म जाने भने चाहिँ उहाँ माथि है, उतो जाबिल हाबित भनेको छु, उहाँ जाबिल हाबित भनेको जस्तो बत्तीहरू देखिरहेको ठाउँमा हो।
जाबेल त
जाबिल हाबित चाहिँ त्यहाँनिर हो है गाइस। हेर्नुहोस् त कस्तो राम्रो देखेको। यता माथि हेर्नुहुन्छ जुम लागिरहेछ है, तल चाहिँ यहाँ एकदम दामी देखिरहेछ है। ईदको माहौल पनि छ र धेरै मान्छेहरू एकदम इन्जोय गरिरहेछ। हामी पनि आज अमन भाइ र म दामी इन्जोय गऱ्यौँ है अमन भाइ।
हजुर, मजा आयो फाइनल्ली आज चाहिँ है,
तर अमन भाइ सुतिरहनु भएको रहेछ, अमन भाइ खुलेको छ भनेर चट्ट लाएर होइन।
मजा आयो।
हामी कुद्दा कुद्दै आयौँ है, दामी हेरिरहेको छौँ, जस राम्रो लाग्यो। र तपाईँहरू पनि आउनुहोस् घुम्नुहोस् है, यो चाहिँ फ्री है, फ्री।
यहाँ पनि एउटा भ्यू पोइन्ट रहेछ नि त्यहाँ पर क्या, त्यो सानो पहाड छ त त्यहाँ।
अँ ए अँ यहाँ माथि छ, अँ ऊ त्यहाँ माथि छ क्या, त्यहाँ पनि गएर यहाँ छ क्या अमन भाइ, यहाँनिर क्या तपाईँको ओ यहाँनिर
ओ 2, 3, ल।
अब हामी यहाँ चाहिँ एकदमै भ्यू गऱ्यौँ हामीले होइन, एकदमै यहाँको अवलोकन गऱ्यौँ र सबैतिर हामीले हेऱ्यौँ होइन। अब यो सबै अवलोकन गरिसकेपछि हामी चाहिँ अहिले तल जाँदैछौँ लिफ्टमा। कस्तो छ त हामी यहाँबाट जाँदै गर्दाखेरि आउनुहोस्, हामी यहाँ यो पनि देखाइदिउँ। अब हामी लिफ्टमा जाँदैछौँ र अमन भाइ र म, अमन भाइले भिडियो खिच्दै खिच्दै हुनुहुन्छ भने र अब यहाँ आउँदैछ माथि होइन।
ल दामी होइन,
अब वेदर कस्तो हुन्छ त होइन, लिफ्टमा त चढिरहेको हो होइन अमन भाइ? वाउ दामी ल।
आयो त लिफ्ट।
ल लिफ्टमा हामी चढिसकेका छौँ भाइ अमन र म। अब हामी सिधा ग्राउन्ड फ्लोरमा जाँदैछौँ। ल ग्राउन्ड फ्लोर, ल चट्ट लगाएर अमन भाइ है दामी इन्जोय गऱ्यौँ हामीले है बेस त।
दामी। यता यता।
ए ल हो दामी ल
ओहो ए ल।
दामी ल। र माथि घुमेर हामी इन्जोय गरेर फोटोहरू होइन खिचेर एकदम 5 मिनटको टाइम थियो, तर हामीले चाहिँ 20 मिनट जति चाहिँ हामीले टाइम लियौँ होला होइन, बस्यौँ होला।
दामी। अहिले हेरेर पुरा अब होइन, किनकि हामीलाई ओपनिङमै बोलाएको थियो नि त खासमा राजाले।
त्यही त, हो नि। हामीलाई चाहिँ अब यहाँ एकदम विशेष गरी चाहिँ अब यहाँको हामी लोकल हो भनेर पनि होइन, तिनीहरूले चाहिँ अब होइन विशेष गरी चाहिँ हामीलाई बोलाएको थियो र हामी आयौँ। र अब हामी चाहिँ यो हेरेर माथि चढेर होइन भर्खरै हामी तल चाहिँ आएर अब घरतिर चल्दैछौँ होइन हमरा।
अब घरको रास्ता यहाँबाट हेर्दा त यति है
ल घरको रास्तातिर हामी अगाडि अगाडि तर यहाँ दामी देखेको है, हेर्नु न वा। ल गाइस, तपाईँलाई आजको भ्लग कस्तो लाग्यो होइन, मन पऱ्यो तपाईँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुको लागि होइन नभुल्नु होला।
पऱ्यो, अझै बबाल बबाल आउँछ होइन यस्तै भिडियोहरू आउँछ।
यस्तै भिडियोहरू चाहिँ अरू पनि आउँछ होइन। अनि अमन भाइको मेरो होइन, अब किनकि अमन भाइ पनि फ्री अनि म पनि फ्री थियौँ हामी। अनि ल आज फर्स्ट दिनमै चढेको मजा छुट्टै हुन्छ नि भनेर हामी चाहिँ आएको छौँ है। ल मन पऱ्यो तपाईँहरूलाई यो काम चाहिँ गर्नुलाई नभुल्नु होला है।